कांग्रेसका मतभेद पार्टी कार्यालयमै संवादबाट समाधान गर्नुपर्ने कांग्रेस उपसभापति शर्माको भनाई। विशेष महाधिवेशनपछि आएको वर्तमान नेतृत्व स्थायी नभएको उल्लेख। प्रतिक्रियावादी शक्तिहरू विभिन्न रूपमा सक्रिय भइरहेको झलनाथ खनालको आरोप। पुराना दलहरू एक भएर अघि बढ्नुपर्नेमा दिशाहीन हुँदै गएको तर्क। कर्मचारीहरू विदेश भ्रमणका लागि मरिहत्ते, करोडौं खर्च गरेर विदेश जाने भए पनि त्यसको उपलब्धि शून्य बराबर 148 देश पुगेको तथ्याङ्क। अमेरिका र क्यानाडा बीच व्यापार सम्झौता वार्ता विफल। दुई देशबीच व्यापारिक तनाव चर्कियो। दुवै देशले एक अर्कामा 50% भन्सार महसुल लगाउने घोषणा। र विश्वकपमा गरेका गलत क्रियाकलापका लागि अर्जेन्टिनामाथि फिफाको कडा कारबाही, खेलाडी र प्रशिक्षकमाथि प्रतिबन्धसँगै चर्को जरिवाना। सगरमाथा समाचारमा स्वागत छ, म अभिषेक सुनार। अब समाचार विस्तारमा। नेपाली कांग्रेसका उपसभापति विश्वप्रकाश शर्माले पार्टीभित्रको समस्याको समाधान पार्टी कार्यालयकै कोठामा सँगै बसेर संवाद मार्फत खोजिनुपर्ने बताउनु भएको छ। शनिबार कांग्रेसले आयोजना गरेको ग्रीन रनको उद्घाटन गर्दै उपसभापति शर्माले पार्टीभित्रका मतभेद समाधान अदालतको ढोकाबाट भन्दा पनि पार्टी कार्यालयको कोठामा सँगै बसेर संवाद मार्फत खोजिनुपर्ने बताउनु भएको हो। विशेष महाधिवेशनपछि आएको वर्तमान नेतृत्व स्थायी नभएको र असोजमा हुने केन्द्रीय महाधिवेशनमा सभापति, उपसभापति, महामन्त्री लगायत जुनसुकै पदमा प्रतिस्पर्धा गर्न चाहने सबै नेता कार्यकर्ताका लागि ढोका खुला रहेको उहाँले बताउनुभयो। उहाँले राजनैतिक दलहरूको काम केवल सरकार बनाउने, संविधान निर्माण संशोधन गर्ने र चुनाव जित्ने हार्नेमा मात्र सीमित हुन नहुने धारणा राख्नुभयो। उहाँले बालिका गरिमा चौधरीको बलात्कारपछि निर्ममतापूर्वक भएको हत्याको घटनाप्रति गम्भीर चिन्ता व्यक्त गर्नुभयो।
भन्ने हाम्रो अपिल हो, मुख्य उद्देश्य हो। समाज कस्तो हस्तान्तरण गर्ने आगामी पुस्तालाई भन्ने प्रश्नसँगै पृथ्वी कस्तो हस्तान्तरण गर्ने भन्ने प्रश्न पनि छ। र त्यसैले आज त्यो हस्तान्तरणको विषय आउँदै गर्दाखेरि सानी नानी बालिका गरिमा चौधरीको जसरी चाहिँ गम्भीर घटनामा चाहिँ निधन भयो, निर्ममतापूर्वक हत्या भयो, बलात्कारपछि हत्या भएको विषयलाई पनि महिला दिदीबहिनीहरूले त्यसमा पनि जस्टिस फर गरिमा चौधरी भनेर आज उहाँहरूकै प्रदर्शन मार्फत हामी सबैको सहभागितामा त्यसबारेमा आवाज उठाउने, त्यो पनि प्रदर्शन गर्ने कार्य पनि भयो। त्यसैले एकसाथ हामी चाहिँ जलवायु परिवर्तनको मुद्दा पनि, तर सँगैमा तपाईँको चाहिँ समाजको विषयलाई पनि, समाजको रूपान्तरणको विषयलाई पनि जोडेर हामीले गरिरहेका छौँ।
न्यायको माग गर्दै आयोजना गरेको प्रदर्शनमा ऐक्यबद्धता जनाउँदै दोषीमाथि कारबाही र पीडितलाई न्याय दिलाउन उहाँले माग गर्नुभयो। नेपाली कांग्रेसको आन्तरिक झगडा अब अनुशासनको कारबाहीसम्ममा पुगेको छ। संस्थापन पक्षले निवर्तमान सभापति शेरबहादुर देउवा, डाक्टर शेखर कोइराला सहित इतर समूहका नेतामाथि कारबाही अघि बढाउने तयारी गरेको छ। देउवाको नाम राखिएको सम्पर्क कार्यालय, इतर समूहको राष्ट्रिय भेला र त्यहाँ भएका गतिविधिलाई अनुशासन समितिले कारबाहीको आधार बनाएको छ। के छ त वास्तविकता? एक रिपोर्ट।
नेपाली कंग्रेसको गुटगत झगडा अब सिधै कारबाहीको चरणमा पुगेको छ। संस्थापन पक्षले निर्वाचन सभापति शेरबहादुर देउवा, डाक्टर शेखर कोइराला सहित इतर समूहका नेतामाथि अनुसन्धानको कारबाही अघि बढाउने तयारी गरेको छ। कंग्रेस केन्द्रीय अनुशासन समितिका संयोजक तारामान गुरुङले इतर समूहका गतिविधिमाथि कारबाही प्रक्रिया अघि बढाउने बताएका छन्। समितिले मुख्य दुई विषयलाई कारबाहीको आधार बनाएको छ। पहिलो हो देउवाको सम्पर्क कार्यालयमा राखिएको नेमप्लेट। विदेशमा उपचार गराएर साउन 28 गते नेपाल फर्किएका देउवालाई इतर समूहले चुनदेवी स्थित सम्पर्क कार्यालयमा लगेको थियो। त्यहाँ सभापति शेरबहादुर देउवा लेखिएको नेमप्लेट राखिएको थियो। विशेष महाधिवेशनले नयाँ नेतृत्व चयन गरिसकेको अवस्थामा पुरानो पदको नाम प्रयोग गर्नु अनुशासन विपरीत भएको संस्थापन पक्षको दावी छ। दोस्रो आधारमा साउन 29 देखि 31 गतेसम्म काठमाडौँमा भएको इतर समूहको राष्ट्रिय भेला हो। उक्त भेलामा विशेष महाधिवेशनबाट पदमुक्त भएका 14औं महाधिवेशनका पदाधिकारी र केन्द्रीय सदस्यलाई बहालवाला हैसियतमा प्रस्तुत गरिएको भन्दै अनुशासन समितिमा लिखित तथा मौखिक उजुरी परेको छ। संयोजक गुरुङले भदौ 24 गतेदेखि सुरु हुने वडा अधिवेशन अघि सबै उजुरी टुङ्ग्याउने बताएका छन्, तर कारबाहीमा पर्ने नेताहरूको नाम भने सार्वजनिक गरिएको छैन। अनुशासन समितिमा गुरुङसँगै धना खतिवडा, रमेश धमला र बजरङ्ग नेपाली सदस्य छन्। कंग्रेसभित्रको यो विवाद पार्टी संगठनमा मात्र सीमित छैन। सर्वोच्च अदालतमा समेत देउवा र वर्तमान नेतृत्वबीच कानुनी लडाईँ चलिरहेको छ। गत पुस 27 देखि 30 गतेसम्म तत्कालीन केन्द्रीय समितिको अनुमति नलिई महामन्त्रीद्वय गगन थापा र विश्वप्रकाश शर्माको अगुवाईमा विशेष महाधिवेशन भयो। विशेष महाधिवेशनले थापाको नेतृत्वमा नयाँ कार्य समिति चयन गर्यो। निर्वाचन आयोगले माघ 2 गते उक्त कार्य समितिलाई अद्यावधिक गरेपछि देउवा र खड्का पक्ष अदालत पुगे। सर्वोच्चको डिभिजन बेन्चले वैशाख 4 गते निर्वाचन आयोगको निर्णय सदर गर्यो। त्यसविरुद्ध देउवा र खड्काले पुनरावलोकन मागे। सर्वोच्चले साउन 6 गते पुनरावलोकनको अनुमति दिएपछि विवाद फेरि अदालतमा पुगेको छ। इतर समूहका प्रचार प्रसार समितिका संयोजक मिन विश्वकर्माले पुनरावलोकनले अनुमति पाएपछि विशेष महाधिवेशनबाट आएको समितिले फैसला नआएसम्म महत्त्वपूर्ण निर्णय गर्न नहुने दावी गरेका छन्। महाधिवेशन प्रक्रिया पनि रोक्नुपर्ने उनको तर्क छ। संस्थापन पक्ष भने पुनरावलोकनको अनुमति पाउँदैमा अघिल्लो फैसला खारेज नहुने बताउँछ। अघिल्लो फैसला कार्यान्वयन नगर्न सर्वोच्चले आदेश नदिएको भन्दै पार्टीको काम अघि बढाउने संस्थापन पक्षको भनाइ छ। यहीबीच अनुशासन समितिलाई इतर समूहका गतिविधि विधान अनुसार भए नभएको जाँचेर कारबाही अघि बढाउन पार्टी नेतृत्वले निर्देशन दिएको छ। संस्थापन पक्षका एक पदाधिकारीले विधान विपरीत गतिविधि गर्ने जोसुकैलाई कारबाहीको दायरामा ल्याउने बताएका छन्। अब कंग्रेसको विवाद सिधै शक्ति प्रदर्शनमा पुगेको छ। एकातिर देउवा र शेखर पक्ष संगठनमा आफ्नो प्रभाव कायम राख्ने प्रयासमा छ। अर्कोतिर गगन थापा नेतृत्वको नयाँ कार्य समिति आफ्नो वैधानिक र संगठनात्मक नियन्त्रण बलियो बनाउने अभियानमा छ। भदौ 24बाट वडा अधिवेशन सुरु हुँदैछ। त्यसअघि अनुशासन समितिले कारबाही अघि बढायो भने कंग्रेसको विवाद झन चर्किनेछ। देउवा र शेखर पक्षका नेतामाथि कारबाही भयो भने त्यसको असर वडा तहदेखि केन्द्रीय राजनीतिसम्म पुग्नेछ। कंग्रेसभित्र अब गुटको बैठकभन्दा ठूलो विषय बनेको छ अनुशासनको डण्डा। अदालतले कानुनी बाटो तय गर्नेछ, तर पार्टीभित्रको शक्ति सङ्घर्ष भने त्यसअघि नै कारबाहीको फाइलसम्म पुगेको छ।
नेपाली कम्युनिस्ट पार्टी नेकपाका नेता झलनाथ खनालले नेकपालाई पुनर्गठन र रूपान्तरण गर्नुपर्ने बताउनु भएको छ। नेकपा कोशी प्रदेश सम्पर्क समितिले शनिबार काठमाडौँमा आयोजना गरेको कार्यक्रममा नेता खनालले पुरानै ढाँचा र शैलीबाट पार्टी चल्न नसक्ने भएकाले पुनर्गठन र रूपान्तरण अनिवार्य भएको बताउनु भएको हो। पुराना र अग्रज नेताहरूले पद ओगट्नुभन्दा पनि नीति निर्माण, सल्लाह, सुझाव र कार्यकर्ता प्रशिक्षणमा सीमित हुनुपर्ने उहाँले बताउनुभयो। उहाँले युवा कार्यकर्ताहरू केवल अर्ती उपदेश सुन्नेमा मात्र सीमित नभई नेतृत्व गर्ने आँट, हिम्मत र सृजनशीलताका साथ अग्रमोर्चा सम्हाल्न अघि बढ्नुपर्ने धारणा राख्नुभयो। खनालले समाजवादका नाममा केवल अमूर्त व्याख्या गरेर नपुग्ने भन्दै नेपाली विशेषताको वैज्ञानिक समाजवाद कस्तो हुने भन्ने स्पष्ट र ठोस कार्यक्रम जनतामाझ ल्याउनु पर्नेमा जोड दिनुभयो। त्यस्तै उहाँले देश गम्भीर राजनीतिक सङ्कटबाट गुज्रिरहेको र प्रतिक्रियावादी शक्तिहरू विभिन्न रूपमा सक्रिय भइरहेको उल्लेख गर्नुभयो।
विविध ढङ्गले यो क्रान्तिका विरुद्ध लागिरहेका छन्। अब पार्टीहरूमा भन्नु हो भने नेपाली कङ्ग्रेस एउटा चाहिँ अहिले पनि दुई चिरामा छ, त्यो एकताबद्ध भएर केही गर्न सक्ने अवस्थामा छैन। एमाले भन्नुहुन्छ, एमाले भित्रै अब त्यो पुनर्गठनको कुरा लिएर आइरहेको छ, त्यो पुनर्गठन गर्न सकिरहेको छैन। पुनर्गठन गर्नुपर्छ भन्नेहरूलाई केपी ओलीले इलाममा पुगेर समेत आवाराहरू क्यान्टिनमा यसो गर्छन् भनेर भन्न बाध्य भए। हेर्नुहोस्, आवाराहरू पुनर्गठन गर्नुपर्छ भनेर क्यान्टिनमा चिया खाएर गफ गर्छन् भने त्यो त्यहाँभित्रका धेरै नेताहरूलाई भने।
अहिलेको अवस्थामा पुराना दलहरू एक भएर अघि बढ्नुपर्नेमा दिशाहीन हुँदै गएको तर्क उहाँले गर्नुभयो।
नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले आफूहरू पार्टी अध्यक्ष केपी ओलीलाई हटाउने पक्षमा नरहेको स्पष्ट पार्नु भएको छ। शनिबार विराटनगरमा प्रेस चौतारी मोरङले आयोजना गरेको पत्रकार सम्मेलनमा बोल्दै महासचिव पोखरेलले आफूहरू अहिले पार्टीलाई पुरानै अवस्थामा फर्काउन पुनर्संरचना र पुनर्गठनको प्रक्रियामा रहेको भन्दै ओलीलाई अध्यक्षबाट हटाउने पक्षमा नरहेको बताउनु भएको हो। पार्टी नेतृत्व परिवर्तन, सामाजिक सञ्जालको बहस, सार्वजनिक टीका टिप्पणी वा बाहिरी छलफलबाट नहुने उहाँले बताउनुभयो। उहाँले एमालेको महाधिवेशन कहिले हुने भन्ने निर्णय गर्ने पूर्ण अधिकार पार्टीको केन्द्रीय कमिटिसँग मात्र रहेको धारणा राख्नुभयो। पार्टीमा रूपान्तरण आवश्यक रहेको स्वीकार गर्दै उहाँले जनतासँगको सम्बन्ध पुनः जोड्न र कार्यकर्ताको मनोबल बढाउन पार्टीभित्र छलफल भइरहेको तथा यसका लागि कार्यदल गठन गरिएको जानकारी दिनुभयो। त्यस्तै महासचिव पोखरेलले लोकतन्त्र र संविधानको रक्षाका निम्ति संसदभित्र तथा बाहिर रहेका संविधान निर्माता दलहरूसँग सहकार्यको प्रयास भइरहेको उल्लेख गर्नुभयो।
हामी संस्थागत प्रक्रियाभन्दा बाहिरबाट नेतृत्व परिवर्तन गर्ने पक्षमा छैनौँ। संस्थागत हिसाबले कति बेला एमालेको महाधिवेशन हुन्छ भन्ने कुरा केन्द्रीय कमिटीको विषय हो। सोसियल मिडियाको बहसको विषय, सार्वजनिक रूपमा गरिने छलफल बहसले नेतृत्व परिवर्तन हुँदैन। तर पार्टीमा रूपान्तरण आवश्यक छ। जनतासँगको टुटेको सम्बन्धलाई कसरी जोड्ने, कार्यकर्ताको मनोबल कसरी उकास्ने भन्ने विषयमा हामी पार्टीमा छलफल गरिरहेका छौँ। त्यसका लागि कार्यदल बनाएका छौँ।
प्रेस मिटलाई म औपचारिक रूपमा अघि बढाउँछु।
कङ्ग्रेस, नेकपा एमाले र नेपाली कम्युनिस्ट पार्टी जो अहिले संसदभित्रका संविधान निर्माताहरू छन्, संसद बाहिरका संविधान निर्माताहरूलाई पनि हामी साथमा लिने कोसिस गर्दछौँ। लोकतन्त्रको रक्षाका लागि, संविधानको रक्षाका लागि सहकार्यको कुरा पनि गर्दछौँ र यो स्वेच्छाचारी अधिनायकवादी बाटोमा हिँड्ने प्रधानमन्त्रीको प्रयासलाई हामी राष्ट्रसभासँग पनि संवाद गरेर चाहिँ लोकतन्त्रको दिशामा ल्याउने कोसिस गर्छौँ।
उहाँले प्रधानमन्त्रीको स्वेच्छाचारी र अधिनायकवादी कार्यशैलीलाई रोकी लोकतन्त्रलाई सही मार्गमा ल्याउन राष्ट्रपतिसँग पनि संवाद गरिने उल्लेख गर्नुभयो। प्रधानमन्त्रीले संसदीय लोकतन्त्रका आधारभूत स्तम्भहरूको उपेक्षा गरेको र संसदप्रति उत्तरदायी नबनेको उहाँले बताउनुभयो। काठमाडौँको फोहोरको गाँठो फुकाउन बसेको बैठक आफै फोहोर विवादमा फस्यो। सांसद आशिका तामाङ र उपत्यकाका मेयर बीच भनाभन भयो। मन्त्रीको अध्यक्षता निरीह देखियो र बैठक बीचमै आशिका ब्याग बोकेर हिँडिन्। बञ्चरे डाँडामै अर्को बैठक गर्ने घोषणा गर्दै बाहिरिएकी उनलाई मेयरहरूले पनि कडा जवाब दिए। उता बञ्चरे डाँडामा पुग्ने फोहोरको 48.8% हिस्सा काठमाडौँ महानगरकै छ। समस्या पुरानै छ, तर समाधान खोज्ने बैठकमै तमासा दोहोरिएको छ। एक रिपोर्ट।
काठमाडौँ उपत्यकाको फोहोर व्यवस्थापनबारे पूर्वाधार विकास मन्त्रालयमा बसेको छलफल समाधान खोज्ने थलोभन्दा विवादको अखडा बन्यो। पूर्वाधार विकास मन्त्री सुनिल लम्साल अस्वस्थ भएपछि सूचना तथा सञ्चार मन्त्री डाक्टर विक्रम तिमल्सिनाले बैठकको अध्यक्षता गरे। तर अध्यक्षता सम्हालेका मन्त्रीले बैठकलाई मर्यादित र व्यवस्थित राख्न नसक्दा जनप्रतिनिधिबीच खुलेआम भनाभन भयो। बैठकमा उपत्यकाका 9 नगर प्रमुख उपस्थित थिए। उनीहरूले पालैपालो फोहोर व्यवस्थापनका समस्या र समाधानका उपाय राखिरहेका थिए। टोखा नगरपालिकाका मेयर प्रकाश अधिकारी आफ्नो धारणा राखेर बाहिरिन खोजेपछि सांसद आशिका तामाङले आपत्ति जनाइन्। अघिल्लो बैठकमा पनि उपस्थिति कमजोर रहेको र अहिले पनि थोरै मेयर आएर बैठक छाड्न हतार गरेको भन्दै उनले आक्रोश पोखिन्।
सुन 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 मान्यज्यू, मन्त्रीज्यू, मन्त्रीज्यू, मन्त्री।
विवाद त्यतिमै रोकिएन। ललितपुर महानगरपालिकाका मेयर चिरीबाबु महर्जनले आफ्नो धारणा राख्दा आशिकाको आक्रामक शैलीप्रति आपत्ति जनाए। फोहोर व्यवस्थापनको समस्या आज बनेको होइन भन्दै उनले पुराना सम्झौता र कानुनी प्रक्रिया समेत बुझ्न आग्रह गरे। सन् 2011मा फिनिस कम्पनी र सरकारबीच भएको सम्झौता कार्यान्वयनमा रहँदासम्म नयाँ योजना अघि बढाउन समस्या आउने उनको भनाइ थियो। त्यसपछि वातावरण झन तात्यो। आशिका ब्याग टिपेर बैठकबाट बाहिरिन्। बाहिरिँदै उनले अर्को छलफल बञ्चरे डाँडामै गर्ने बताइन्। बञ्चरे डाँडा उनको निर्वाचन क्षेत्रसँग जोडिएको क्षेत्र हो। स्थानीय तहको समस्या समाधानका लागि बैठक बोलाउन दबाब दिने सांसद नै बैठकको बीचबाट बाहिरिएपछि उपस्थित मेयरहरू पनि असन्तुष्ट देखिए। आशिका बाहिरिएपछि मेयर महर्जनले सञ्चार मन्त्रीमाथि नै आक्रोश पोखे।
4वटा जरुरी बैठक छोडेर फोहोरको छलफलमा आएको, तर यहाँ जनप्रतिनिधिको मानमर्दन भएको गुनासो उनले गरे। बैठकको अध्यक्षता गर्नेले बैठक नियन्त्रण गर्न सक्नुपर्ने भन्दै उनले अर्को बैठकमा समन्वय र नियन्त्रणको क्षमता देखाउन मन्त्रीलाई सुझाव दिए। काठमाडौँ महानगरपालिकाकी कार्यवाहक नगर प्रमुख सुनिता डंगोल पनि चुपचाप बसिनन्। वर्षौंदेखिको समस्या समाधान गर्न जरासम्म पुग्नुपर्ने भन्दै उनले सतही आलोचना र रिसाएर बैठक छाड्ने प्रवृत्तिले समस्या समाधान नहुने बताइन्। महानगरले फोहोर व्यवस्थापनमा गरेको प्रयास सबैले देखेको उनको भनाइ थियो। विवादबीच बैठकमा प्रस्तुत तथ्यले भने फोहोरको असली भार देखाएको छ। बञ्चरे डाँडा जाने फोहोरमध्ये काठमाडौँ महानगरको हिस्सा 48.8% छ, ललितपुरको 10% र बुढानीलकण्ठको 5% छ। कुल 11 पालिकाको फोहोर त्यहाँ पुग्छ। तर व्यवस्थापनको आर्थिक र सञ्चालन भार मुख्यतः काठमाडौँ महानगरले नै बोकिरहेको छ। बञ्चरे डाँडामा 1792 रोपनी जग्गा अधिग्रहण गरिएको छ। दैनिक 200 भन्दा बढी फोहोर बोकेका ट्रक त्यहाँ पुग्छन्। त्यसमध्ये करिब 60% कुहिने र 40% नकुहिने फोहोर छ। स्रोतमै वर्गीकरण प्रभावकारी नहुँदा ल्यान्डफिल साइट माथिको दबाव बढिरहेको छ। फोहोर व्यवस्थापनको समस्या जति गम्भीर छ, समाधान खोज्ने राजनीतिक इच्छा शक्ति त्यति नै कमजोर देखिन्छ। बैठकमा मेयर र सांसदबीच जुहारी चलिरहँदा बञ्चरे डाँडाको फोहोर भने दैनिक थपिरहेको छ। मन्त्रीहरू बैठक चलाउने भूमिकामै कमजोर देखिएपछि स्थानीय तहले संघीय सरकारलाई हेर्ने दृष्टि झन असन्तुष्ट बनेको छ। फोहोरको समस्या सडकमा मात्रै होइन, सरकारको समन्वय र कार्यशैलीमै थुप्रिएको यो बैठकले फेरि देखाइदिएको छ।
एउटै एजेन्डा, एउटै लक्ष्य र एउटै शक्ति बनाउने घोषणा गरेका धवल शमशेर राणा र दुर्गा प्रसाई 3 महिनामै छुटिएका छन्। जेठमा 11 बुँदे सहमति गरेर अघि बढेका उनीहरूबीच पार्टीको नेतृत्व र अधिकार बाँडफाँडमै कुरा बिग्रियो। प्रसाईले पार्टीभित्र सर्वोच्च नेताको जस्तो अधिकार खोजेपछि सहमति भत्किएको नेताहरू बताउँछन्। राणाले प्रसाई बिनै जय नेपाल पार्टी दर्ताका लागि निर्वाचन आयोगमा निवेदन दिएका छन्। एक रिपोर्ट।
धवल शमशेर राणा र दुर्गा प्रसाईको राजनीतिक मिलन 3 महिना पनि टिकेन। हिन्दू राष्ट्र, राज संस्था, वैदेशिक हस्तक्षेपको विरोध र पीडितको मुद्दा उठाएर एउटै राजनीतिक शक्ति बनाउने घोषणा गरेका दुई नेता अहिले आफ्नो बाटो लागेका छन्। गत जेठ 22 गते राणा र प्रसाईबीच 11 बुँदे लिखित सहमति भएको थियो। सहमतिमा नेपाललाई सनातन हिन्दू अधिराज्य बनाउने, राजसंस्थाको आवश्यकता स्वीकार गर्ने, वैदेशिक हस्तक्षेपको विरोध गर्ने, लघुवित्त तथा सहकारी पीडितको समस्या समाधान गर्ने विषय थिए। 60% युवा र महिला सहभागिता सुनिश्चित गर्ने तथा एकपटकको नेपाली सधैँको नेपाली भन्ने अवधारणा सहित दोहोरो नागरिकताको विषय पनि समेटिएको थियो। सहमति हुँदा दुवै नेता एउटै राजनीतिक मोर्चामा उभिने वातावरण बनेको थियो। तर पार्टी निर्माणको काम सुरु भएपछि एजेन्डा भन्दा ठूलो समस्या नेतृत्वमा आयो। पार्टी कसले चलाउने, अन्तिम निर्णय कसले गर्ने र संगठनको नियन्त्रण कसको हातमा रहने भन्ने विषयमै उनीहरूको सम्बन्ध बिग्रियो। पार्टी निर्माणमा संलग्न नेताहरूका अनुसार प्रसाईले पार्टीमा खामेनी मोडल जस्तो सर्वोच्च अधिकार खोजेका थिए। अध्यक्ष र अन्य पदाधिकारी भए पनि अन्तिम निर्णय आफ्नो हातमा हुनुपर्ने उनको अडान थियो। उम्मेद्वारलाई टिकट दिने विषयमा समेत आफ्नो हस्ताक्षर चल्नुपर्ने शर्त उनले राखेको दावी छ। राणा पक्ष भने पार्टीलाई लोकतान्त्रिक र संवैधानिक प्रक्रियाबाट चलाउने पक्षमा थिए। प्रसाईलाई पार्टीको मुख्य अनुहार र ब्रान्ड बनाएर जनतामा लैजाने तथा आफूले संगठन सम्हाल्ने प्रस्ताव राणाले राखेका थिए। प्रसाईलाई अध्यक्ष स्वीकार गर्न वा आफू सर्वोच्च भूमिकामा रहेर प्रसाईलाई पार्टी चलाउन दिन समेत राणा तयार रहेको नेताहरूको दावी छ। तर विधान र केन्द्रीय कमिटिभन्दा माथि कुनै व्यक्तिलाई राख्ने प्रस्तावमा राणा पक्ष तयार भएन। राजनीतिक दल सम्बन्धी कानुनी व्यवस्थाले पनि एउटै व्यक्तिलाई पार्टी संरचना भन्दा माथि राख्ने व्यवस्था गर्दैन। यहीबाट सहमतिको जग कमजोर भयो। त्यसपछि आरोप प्रत्यारोप सुरु भयो। प्रसाईले राणामाथि राजसंस्था नचाहेको आरोप लगाए। दरबार हत्याकाण्डबारे राणाको धारणा विवादित भएको भन्दै प्रसाईले सार्वजनिक आलोचना गरे। राणाको बोली सुन्दा पार्टीभित्र CIA पसे जस्तो लाग्ने भन्दै उनले कटाक्ष समेत गरे। सार्वजनिक आरोप र व्यक्तिगत टिप्पणी बढेपछि सहकार्य झन टाढियो। राणाले अन्तत प्रसाई बिनै जय नेपाल पार्टी अघि बढाएका छन्।
साउन 29 गते निर्वाचन आयोगमा पार्टी दर्ताका लागि निवेदन दिएको छ। पार्टीमा हाल 79 सदस्यीय केन्द्रीय कमिटी बनाइएको छ भने चुनाव चिन्ह त्रिभुज राखिएको छ। पार्टी नेता सुगम सुन्दर लावतीले प्रसाईसँग एकता गर्ने प्रयासमा धेरै समय बितेपछि कार्यकर्ताको दबावमा दर्ता प्रक्रिया अघि बढाइएको बताए। पार्टीले हिन्दू राष्ट्रको पक्षमा देशव्यापी हस्ताक्षर अभियान चलाउने तयारी गरेको उनको भनाइ छ। उता प्रसाई पनि रोकिएका छैनन्। उनले आफ्नै नेतृत्वमा नयाँ पार्टी खोल्ने घोषणा गरेका छन्। लघुवित्त सहकारी र मिटर ब्याजी पीडितलाई राजनीतिको केन्द्रमा राख्ने उनको दावी छ। राप्रपाभित्रको विवादबाट सुरु भएको राणाको नयाँ राजनीतिक यात्रा अब आफ्नै पार्टीबाट अघि बढेको छ। राजेन्द्र लिङ्गदेनको कार्यशैलीप्रति असन्तुष्टि जनाउँदै राप्रपा छाडेका राणाले प्रसाईसँग शक्ति जोड्ने प्रयास गरे, तर राणाको संगठनमुखी राजनीति र प्रसाईको आक्रामक जनवादी शैली लामो समय सँगै हिँड्न सकेन। सुरुमा राजालाई साक्षी राखेर सँगै अघि बढ्ने तयारी गरेका दुई नेता अहिले एक अर्का विरुद्ध उभिएका छन्। राणाले संगठन बनाएर राजावादी मतलाई संस्थागत शक्ति बनाउने बाटो रोजेका छन्। प्रसाईले आफ्नै नेतृत्वमा जनआन्दोलनको शैलीको राजनीति अघि बढाउने तयारी गरेका छन्, तर दुवैका लागि बाटो सजिलो छैन। राणासँग संगठन खडा गर्ने चुनौती छ। प्रसाईसँग आफ्नो विवादित छवि र बेलगाम अभिव्यक्तिको बोझ छ। एउटै एजेन्डामा मिलेर बनेको राजनीतिक समीकरण 3 महिनामै फुटेपछि अब उनीहरूलाई जनता सामु आफ्नो छुट्टा छुट्टै राजनीतिक बाटो सही साबित गर्नुपर्ने दबाब परेको छ।
सगरमाथा समाचारमा अब पालो विश्रामको। विश्रामपछि कर्मचारीहरू विदेश भ्रमणका लागि लालायित, करोडौं खर्च गरेर विदेश जाने भए पनि त्यसको उपलब्धि शून्य बराबर। कर्मचारीहरू 148 देशमा पुगेको तथ्याङ्क। अमेरिका र क्यानाडा बीच व्यापार सम्झौता वार्ता विफल। दुई देशबीच व्यापारिक तनाव चर्कियो। दुवै देशले एक अर्कामा 50% भन्सार महसुल लगाउने घोषणा। र विश्वकपमा गरेका गलत क्रियाकलापका लागि अर्जेन्टिनामाथि फिफाको कडा कारबाही, खेलाडी र प्रशिक्षकमाथि प्रतिबन्धसँगै चर्को जरिवाना। विश्रामपछि सगरमाथा समाचारमा स्वागत छ। अब बाँकी समाचार। सरकारी कामको नाममा विदेश जाने कर्मचारीको लर्को घटेको छैन। अध्यागमन विभागको तथ्याङ्क अनुसार सन् 2025मा मात्रै 13,531 सार्वजनिक पदाधिकारी तथा सरकारी कर्मचारी 148 देश पुगेका छन्। रातो र निलो पासपोर्ट बोकेर उनीहरू अध्ययन, तालिम, गोष्ठी, सेमिनार र सम्मेलनमा पुगे। सेना र प्रहरीको शान्ति मिसनमा जाने संख्या भने यसमा जोडिएको छैन। देशको ढुकुटीमा चाप बढिरहँदा सरकारी कर्मचारीको विदेश भ्रमणको मोह भने झन बढेको तथ्याङ्कले देखाउँछ। एक रिपोर्ट।
सरकारी कर्मचारीका लागि विदेश भ्रमण अझै पनि कामभन्दा आकर्षणको विषय बनेको देखिन्छ। एउटा वर्षमा मात्रै 13,000 भन्दा बढी सार्वजनिक पदाधिकारी तथा कर्मचारी विश्वका 148 देश पुगेको तथ्याङ्कले राज्य संयन्त्रभित्र मौलाएको विदेश भ्रमणको संस्कृतिको तस्बिर देखाउँछ। अध्यागमन विभागको विवरण अनुसार सन् 2025मा 13,531 सार्वजनिक पदाधिकारी तथा सरकारी कर्मचारीले विदेश भ्रमण गरेका छन्। उनीहरू रातो अर्थात् कूटनीतिक र निलो अर्थात् अफिसियल पासपोर्टमा विदेश पुगेका हुन्। नेपाली सेना र नेपाल प्रहरीबाट संयुक्त राष्ट्र सङ्घीय शान्ति मिसनमा जाने कर्मचारी भने यो संख्यामा समावेश छैनन्, अर्थात् यो संख्या अझै ठूलो हुन सक्छ। नेपालमा सङ्घ, प्रदेश र स्थानीय तहमा सेना तथा प्रहरी बाहेक 5,68,216 भन्दा बढी सार्वजनिक पदाधिकारी तथा कर्मचारी छन्। त्यसको 2.38% कर्मचारी एकै वर्ष विदेश पुगेका छन्। संख्या प्रतिशतमा सानो देखिए पनि 13,000 भन्दा बढी मानिसको विदेश भ्रमण राज्यका लागि सामान्य विषय होइन। अझ रोचक कुरा, सरकारी कर्मचारी पुगेका देशको सूची 148 सम्म फैलिएको छ। अन्टार्कटिका बाहेक सबै महादेशमा सरकारी प्रतिनिधि पुगेका छन्। केही अध्ययनका लागि, कोही तालिमका लागि, कोही सम्मेलन र सेमिनारका लागि। तर भ्रमणको उद्देश्य जति फरक भए पनि त्यसको आर्थिक भार अन्ततः राज्यकै ढुकुटीमा पर्छ।
सबैभन्दा धेरै कर्मचारी भारत पुगेका छन्। सन् 2025मा मात्रै 4074 जना भारत गएका छन्। विदेश जाने कुल कर्मचारी मध्ये 30.10% भारत पुगेका हुन्। त्यसपछि चीनमा 1608, थाइल्यान्डमा 1024 र संयुक्त अरब इमिरेट्समा 409 जना पुगे। भारत, चीन, थाइल्यान्ड र युएई मात्रै जोड्दा 7115 जना हुन्छन्। अर्थात् विदेश पुगेका कुल सरकारी कर्मचारी मध्ये 52.58% को गन्तव्य यी चार देश बनेका छन्। त्यसपछि बङ्गलादेशमा 400, मलेसियामा 395, अमेरिकामा 302, श्रीलङ्कामा 273, जापानमा 268 र फिलिपिन्समा 242 जना पुगे। दक्षिण कोरियामा 235, भुटानमा 224, सेन्ट्रल अफ्रिकन रिपब्लिकमा 220, दक्षिण सुडानमा 217 र कतारमा 189 जना पुगेका छन्। सिङ्गापुरमा 189, इन्डोनेसियामा 170, बेलायतमा 170, स्विजरल्यान्डमा 160, भियतनाममा 146, साउदी अरबियामा 125, जर्मनीमा 123, अस्ट्रेलियामा 121, पाकिस्तानमा 111 र लेबनानमा 109 जना पुगे। फ्रान्समा 84, टर्कीमा 82, कम्बोडियामा 81, इथियोपियामा 79, हङकङमा 79, केन्यामा 78, म्यानमारमा 73 र इटालीमा 69 जना पुगेका छन्। स्पेनमा 66, रुसमा 55, कङ्गोमा 62, अफगानिस्तानमा 58, कुवेतमा 48 र ओमानमा 45 जना पुगे। त्यसपछि सूची झन लामो हुन्छ। युगान्डादेखि इजरायल, इजिप्टदेखि क्यानाडा, ब्राजिलदेखि दक्षिण अफ्रिका, डेनमार्कदेखि नर्वे र मालदिप्सदेखि मोरक्कोसम्म सरकारी कर्मचारी पुगेका छन्। कतिपय देशमा 20 भन्दा बढी कर्मचारी पुगेका छन् भने कतिपय देशमा एकजना मात्रै सरकारी प्रतिनिधि पनि पुगेका छन्। विदेश भ्रमणको यो लहर नयाँ भने होइन। सन् 2021मा 3787 जना विदेश गएका थिए। 2022मा यो संख्या 9528 पुग्यो। 2023मा 16,105 जनाले विदेश भ्रमण गरे। 2024मा 13,292 र 2025मा 13,531 जनाले विदेश भ्रमण गरेको अध्यागमनको विवरणमा उल्लेख छ। उपलब्ध विवरण अनुसार 5 वर्षमा 56,000 भन्दा बढी सरकारी पदाधिकारी तथा कर्मचारी विदेश पुगेका छन्। यसको अर्थ सन् 2021को तुलनामा विदेश जाने कर्मचारीको संख्या 2025सम्म आइपुग्दा 3.5 गुणा भन्दा बढी भएको देखिन्छ। औसत निकाल्दा पछिल्ला 5 वर्षमा हरेक वर्ष 11,000 भन्दा बढी सरकारी पदाधिकारी तथा कर्मचारी विदेश पुगेका छन्। विदेश भ्रमणसँग जोडिएको अर्को ठूलो प्रश्न खर्च हो। सरकारी कर्मचारी विदेश जाँदा वैदेशिक भ्रमण भत्ता पाउँछन्।
स्वतन्त्र आमा नेपालले बलात्कारपछि हत्या भएकी गरिमा चौधरीलाई न्याय माग्दै काठमाडौँको शान्ति वाटिकामा प्रदर्शन गरेको छ। उक्त घटनाका दोषीलाई कडाभन्दा कडा कारबाही गर्न माग गर्दै स्वतन्त्र आमा नेपाल नामक संस्थाको अगुवाईमा शनिबार प्रदर्शन गरिएको हो। प्रदर्शनमा सहभागीहरूले बलात्कार र हत्या जस्ता जघन्य अपराध विरुद्ध कडा कानून लागू गर्न माग गरेका छन्। उनीहरूले बलात्कारी र हत्यारालाई कडा कानूनी कारबाही गर, पीडितलाई न्याय दे लगायत लेखिएका प्लेकार्ड प्रदर्शन गर्दै नाराबाजी गरेका थिए। बारा जितपुर सिमरा 1 10 धुरीकी 3 वर्षीय छोरी गरिमा चौधरीको बलात्कारपछि हत्या भएको खुलेपछि देशव्यापी विरोध भइरहेको छ। पोखरालाई पर्यटकीय राजधानी घोषणा गरेसँगै लेकसाइड क्षेत्रमा 24 घण्टै व्यवसाय सञ्चालन गर्न पाउने नीति लागू गरिएको छ। पर्यटन प्रवर्धनको उद्देश्यले ल्याइएको यो व्यवस्थाले केही उपलब्धि दिए पनि पूर्वाधार र आचार संहिताको प्रभावकारी कार्यान्वयन हुन नसक्दा अहिले यसको समय पुनरावलोकन गर्नुपर्ने आवश्यकता देखिएको छ। कास्कीबाट सागर ढकालको रिपोर्ट। पोखरालाई पर्यटकीय राजधानी घोषणा गरेसँगै लेकसाइड क्षेत्रमा 24 घण्टै व्यवसाय सञ्चालन गर्न पाउने नीति लागू गरिएको थियो। अन्तर्राष्ट्रिय विमानस्थल र पूर्वाधार विस्तारसँगै नाइट लाइफलाई पनि पर्यटनको एक महत्त्वपूर्ण पाटो मानेर सरकारले यो नीति ल्याएको थियो, जसप्रति व्यवसायीहरू पनि उत्साहित थिए। तर रातभरि चहकिलो बन्ने यही लेकसाइडमा स्थानीयवासीको रात भने डर र निद्राविहीन बनाउने गरेको खहरे आमा समूहकी पूर्व अध्यक्ष मैया थापाको गुनासो छ। रातभर सञ्चालन हुने डिस्को र होटलहरूका कारण हल्ला र झगडाले स्थानीयवासीलाई सुत्न समेत नपाउने अवस्था सिर्जना भएको उनको भनाइ छ। रातिको समयमा मोटरसाइकल दौडाएर हुने हुल्लडबाजी र बढ्दो चोरी डकैतीका घटनाले स्थानीयवासी असुरक्षित महसुस गर्नु परेको उनको भनाइ छ।
यो अब नेपालकै सबैभन्दा ठुलो सुन्दर नगरी पोखरा हो। त्यसमा पनि यो लेक साइडमा यो बैदाममा जस्तो मान्छेहरू पनि आएर बसोबास गरेको छ, जस्तोले पनि व्यवसाय गरेको छ। यो सुन्दर नगरी हो, तर अहिले एकदमै यहाँ चाहिँ एकदमै धेरै विकृतिहरू फैलेछ। मैले दुई चारवटा यसो बुँदाहरू लेखेर ल्याएको छु, म यहाँ समक्ष भन्न अनुरोध चाहन्छु। सामाजिक प्रदूषण बढेको छ, कारण रातभर डिस्को, भट्टी र पसलहरू खुलेकोले जहाँ रक्सी खाई हो हल्ला र झगडा गरी सर्वसाधारण जनतालाई सुत्न नदिने अवस्था छ। त्यसैले बेलुका 11 बजेपछि यी व्यवसाय बन्द हुन जरुरत छ। एक नम्बर मेरो दुई नम्बर छ, असामयिक र गुन्डागर्दी गर्ने मान्छेहरू रातभर मोटरसाइकल पड्काएर बाधा पुर्याइरहेका छन्। यस्तालाई कडाभन्दा कडा सजाय हुनु पर्यो र जुन ग्यारेजले मोटरसाइकललाई मोडिफाई गर्छन् तिनलाई पनि कडाभन्दा कडा कारवाही हुनु पर्यो।
स्थानीयवासीको यही गुनासो बीच अब निश्चित समय तोकेर व्यवसाय व्यवस्थित गर्नुपर्ने बेला आएको पर्यटन व्यवसायी गोपी भट्टराईले बताए। सामान्य रेस्टुरेन्टलाई राति 10 देखि 11 बजेसम्म तथा पब, बार र क्लबलाई राति 2 बजेसम्म सञ्चालन गर्न दिने व्यवस्था उपयुक्त हुने उनको प्रस्ताव छ। पूर्वाधार र कनेक्टिभिटी अपेक्षा अनुसार विकास हुन नसक्दा तथा आचार संहिता कार्यान्वयनमै अल्पत्र पर्दा बिहानसम्मै त्यस्तै गतिविधि देखिँदा किशोर किशोरीदेखि परिवारसम्मलाई नकारात्मक असर परिरहेको भन्दै सबै व्यवसाय एउटै समयमा बन्द हुँदा शान्ति सुरक्षा कायम गर्न सहज हुने उनले बताए।
व्यवसाय त विभिन्न नेचरका व्यवसाय हुन्छन् होइन। विशेष गरी पोखरा आउने भनेका धेरै एक्टिभिटिज र धेरै प्रडक्टलाई चाहिँ बुझेर मान्छेहरू चाहिँ ट्राभल गर्ने छ र पछिल्लो समयमा नाइट लाइफ पनि एउटा प्रडक्ट हो भन्ने कुरा सबैले बुझेका छन् र चाहिँ यो हिसाबले चाहिँ हामीले धेरै कुराहरू होमवर्क गरेर अगाडि बढिरहँदाखेरि अब पोखरामा चाहिँ इन्टरनेसनल एयरपोर्ट बन्ने र कनेक्टिभिटीहरू पनि जोड दिने र पूर्वाधारहरू पनि त्यही हिसाबले हुने भनेर 24 घन्टाको कन्सेप्ट पनि आयो। सरकारले पनि त्यही अनुसार चाहिँ घोषणा गर्यो र हामी त्यो पनि उत्साहित पनि भएका थियौँ। तर पछिल्लो समयअनुसार के भने फुल फेजमा धेरै कुराहरू रन नभइरहेको स्थिति र अलिक कुरा केही कुराहरू मापदण्डका हिसाबले पनि व्यवसायले पालना नगरेको कुराले गर्दाखेरि अब समय परिमार्जन गर्नुपर्छ कि भन्ने कुराहरू पनि नआएको होइन र जनगुनासो पनि नआएको होइन। र पछिल्लो समयमा धेरै अपडेट गरिराख्दाखेरि, धेरै अनुगमन गर्दाखेरि कति कुराहरू जुन हामीले 42 बुँदेहरू लगायत धेरै व्यवसाय र धेरै सङ्घ संस्थाहरू मिलेर र कोड अफ कन्डक्ट बनाएको थियो, त्यो खासै धेरै इम्प्लिमेन्टेसन नभएको कारणले गर्दाखेरि यस्ता कुराहरू चर्चामा आएका हुन्।
रात्रिकालीन व्यवसाय पोखराको पर्यटनका लागि सकारात्मक पक्ष पनि हो। ढिलो पोखरा आइपुग्ने पर्यटकका साथै दिनभर आआफ्नो काममा व्यस्त रहने सरकारी कर्मचारी, विद्यार्थी र व्यवसायी समेत साँझपछि लेकसाइड झिलिमिलीमा रिफ्रेस हुन आउने गरेको पोखरा पर्यटन परिषदका प्रथम उपाध्यक्ष हरि भुजेल बताउँछन्। दिनको तुलनामा साँझ रातिको समयमा व्यवसाय र राजस्व दुवै बढी हुने भन्दै उनले रात्रिकालीन गतिविधिलाई लेकसाइडको आर्थिक धरोहर नै भनेका छन्। तर आफ्नै घरमा बस्न समेत गाह्रो भएको स्थानीयको गुनासो धेरै ठाउँमा सुनिने गरेको उनले बताए।
भएको छैन भने पक्कै पनि राज्यले अलिकति कडाइ गरेर चाहिँ जानुपर्छ होला। तर सँगसँगै यो भनिराख्दा चाहिँ रात्रिकालीन व्यवसाय चाहिँ लेकसाइडको लागि चाहिँ एउटा वरदान पनि भएको छ। अहिले हालसालै मात्रै पनि राज्यले चाहिँ आइतबार पनि छुट्टी दिएको हिसाबले चाहिँ शनिबार र आइतबार दोहोरो छुट्टी हुँदा चाहिँ रात्रिकालीनकै लागि भनेर चाहिँ शुक्रबार धेरै व्यवसायहरू आन्तरिक पर्यटकहरू पोखरा आउने र रातभरि रमाउने, शनिबार पनि दिनभरि यताउता साइट सिङ जाने, पोखराको सेरोफेरोमा घुम्ने र आइतबार फर्किने अवस्था चाहिँ आएको छ। हामीले यो मैले नितान्त मेरो पर्सनल कुराले मात्रै यो भनेको छैन कि यसमा धेरै कुराहरू हामीले व्यवसायहरूसित व्यावसायिक रूपमा र म मेरो आफ्ना त्यस्ता धेरै साथीहरू जो बाहिरबाट आउनुहुन्छ उहाँहरूसित पनि मैले समन्वय गरेर उहाँहरूको एक्सपिरियन्स पनि बटुल्दा नितान्त लेक साइडमा उहाँहरू आउने भनेकै रात्रिकालीन भनौँ न एउटा त्यो एक्सपिरियन्स बटुल्नलाई हो। अब यसमा राम्रो र नराम्रो पक्ष चाहिँ छ, तर राम्रो पक्ष कति छन् र नराम्रो पक्ष कति छन् भन्ने हामीले केलाउनुपर्छ। हिजो हामीले नै हो राज्यलाई, हामी व्यवसायलाई नै सबै सङ्घ संस्था मिलेर 24 घन्टा चाहिँ खोल्न दिनुपर्छ भन्ने कुरा चाहिँ हामीले नै उठाएका थियौँ र पछि फेरि हामी व्यवसायले नै फेरि अलि धेरै भएछ, राति चाहिँ 1-2 बजीसम्म मात्रै सञ्चालन गर्न दिनु पर्यो भन्ने कुरा पनि हामीले उठायौँ।
रात्रिकालीन व्यवसायलाई व्यवस्थित गर्न जिल्ला प्रशासन कार्यालयले नेपाल सरकारको निर्देशनका आधारमा 2080 सालमै मापदण्ड तयार गरिसकेको सहायक प्रमुख जिल्ला अधिकारी चित्राङ्गद बरालको भनाइ छ। बैदाम, सिर्जना चोक, पृथ्वी चोक र महेन्द्र पुल लगायत क्षेत्रमा सञ्चालित व्यवसायका लागि आचार संहिता र स्वास्थ्य सम्बन्धी मापदण्ड समेत सोही निर्देशिकामा उल्लेख भएको उनी बताउँछन्। मापदण्ड परिवर्तन गर्नुभन्दा भइरहेको मापदण्ड नै प्रभावकारी कार्यान्वयनमा ल्याई व्यवसायलाई व्यवस्थित र सुरक्षित बनाउने काममा प्रशासन लागिरहेको उनले बताए।
अब यो पर्यटकीय सहर खास गरेर नेपालको पर्यटनको राजधानी भनेर घोषणा भइसकेको पोखरा महानगरभित्र खास गरेर त्योभन्दा पनि त्यसको नि महत्त्वपूर्ण क्षेत्र भनेको बैदाम, यो सिर्जना चोक, पृथ्वी चोक, महेन्द्र पुल साइडमा केही रात्रिकालीन व्यवसायहरू सञ्चालनमा छन् र त्यो रात्रिकालीन व्यवसायमा पनि खास गरेर पूर्ण समयको रात्रिकालीन व्यवसायको निम्ति के र रात्रिकालीन व्यवसायको निम्ति कसरी व्यवस्थित गर्ने भन्ने विषयमा चाहिँ नि नेपाल सरकारले स्वीकृत गरेको मापदण्ड, खास गरेर जिल्ला प्रशासन कार्यालयले पनि त त्यसैको आधारमा तयार गरेको मापदण्ड जुन 2080 छ, त्यो 80ले केही क्राइटेरियाहरू तोकेको छ। खास गरेर त्यो व्यवसायिक आचार संहिताहरू, त्यहाँ काम गर्ने कर्मचारीहरूको आचार संहिताहरू र त्यसपछि त्यो व्यवसायसँग सम्बन्धित अब अन्य उनीहरूले गर्नुपर्ने स्वास्थ्यका मापदण्डहरूको विषयमा त्यहाँ केही व्यवस्था छ। ती मापदण्डहरू पुरा गरेर व्यवसाय गर्न पर्नुको निम्ति हामीले केही मापदण्ड पुरा नभएको भन्ने गुनासोको निम्ति हामीले अनुगमन पनि गरेका छौँ।
रात्रिकालीन व्यवसायको समयबारे स्थानीयवासी, व्यवसायी, पर्यटन परिषद र प्रशासनका अडान फरक फरक रहेका छन्। स्थानीय र व्यवसायीले समय परिमार्जनको माग गरिरहँदा प्रशासनले भने अवस्थित मापदण्ड नै प्रभावकारी कार्यान्वयनमा ल्याउनु पर्ने पक्षमा छ। यसरी नै सरकारवाला बीच धारणा नमिलेसम्म पोखराको रात्रिकालीन व्यवसाय व्यवस्थापनको विषय टुङ्गोमा पुग्न सकेको छैन। सगरमाथा टेलिभिजनका लागि कास्कीबाट सागर ढकालको रिपोर्ट। सगरमाथा समाचारमा अब पालो विश्रामको। विश्रामपछि अमेरिका र क्यानाडा बीच व्यापार सम्झौता वार्ता विफल, दुई देशबीच व्यापारिक तनाव चर्कियो, दुवै देशले एक अर्कामा 50% भन्सार महसुल लगाउने घोषणा। र विश्वकपमा गरेका गलत क्रियाकलापका लागि अर्जेन्टिनामाथि फिफाको कडा कारबाही, खेलाडी र प्रशिक्षकमाथि प्रतिबन्धसँगै चर्को जरिवाना। विश्रामपछि सगरमाथा समाचारमा स्वागत छ। सगरमाथा समाचारमा अब पालो अन्तर्राष्ट्रिय समाचारको। अमेरिका र क्यानाडा बीच 3 दिनसम्म चलेको व्यापार सम्झौता वार्ता विफल भएको छ। वार्ता विफल भएपछि अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले शनिबार मध्यरातदेखि क्यानाडाको 20 अर्ब डलर बराबरका सामानमा 50% भन्सार महसुल लागू गरेका छन्। यो भन्सार महसुल क्यानाडाबाट अमेरिका पठाइने कुल सामानको करिब 5% हो। अमेरिका र क्यानाडाका अधिकारीहरूले वासिङटन डीसीमा 3 दिनसम्म वार्ता गरेका थिए, तर व्यापार सम्झौताले अन्तिम रूप पाउन सकेनन्। दुई देशबीच व्यापार सम्झौता हुन नसकेपछि अमेरिकी व्यापार प्रतिनिधिले सामाजिक सञ्जालमा पोस्ट गर्दै क्यानाडाले अमेरिकासँगको साझेदारीको निकै राम्रो मौका गुमाएको बताएका छन्। अमेरिकाको 50% भन्सार महसुलपछि क्यानाडाले पनि जवाफी कारबाहीको घोषणा गरेको छ। सगरमाथा समाचारमा अब पालो खेल समाचारको। फिफा अनुशासन समितिले जुलाई 19मा सम्पन्न विश्वकपमा गरेका गलत क्रियाकलापका लागि अर्जेन्टिनी फुटबल सङ्घ तथा 4 खेलाडी र 1 टिम अफिसियलमाथि कारबाहीको निर्णय गरेको छ। विश्वकपका विभिन्न खेल दौरान भएका खेल भावना विपरीतका क्रियाकलापको सजाय स्वरूप अर्जेन्टिनी फुटबल सङ्घलाई 3,21,000 अमेरिकी डलर जरिवाना गरेको छ। अर्जेन्टिनी समर्थकले विभिन्न खेल दौरान गरेका रङ्गभेदी नाराबाजीका कारण अर्जेन्टिनाले आगामी 2 घरेलु खेल 50% मात्र समर्थकको उपस्थितिमा खेल्नुपर्ने फिफाको अनुशासन समितिले सजाय तोकेको छ। यसका साथै अर्जेन्टिनी फुटबल सङ्घले जरिवानाको 3,21,000 मध्ये 1 लाख डलर रङ्गभेद विरुद्धको अभियानमा खर्चिनुपर्नेछ।
जुलाई 19मा न्युयोर्क न्यू जर्सी रङ्गशालामा स्पेनसँग पराजित भएको फाइनलपछि गरेको अनुशासनहीन व्यवहारका कारण अनुशासन समितिले लियोनार्दो परेडेस लगायत 4 खेलाडी र एक टिम अफिसियलमाथि जरिवाना तथा प्रतिबन्धको कारबाही गरेको छ। सगरमाथा समाचारको अन्त्यमा मुख्य समाचार पुनः एकपटक। कांग्रेसका मतभेद पार्टी कार्यालयमै संवादबाट समाधान गर्नुपर्ने कांग्रेस उपसभापति शर्माको भनाई। विशेष महाधिवेशनपछि आएको वर्तमान नेतृत्व स्थायी नभएको उल्लेख। प्रतिक्रियावादी शक्तिहरू विभिन्न रूपमा सक्रिय भइरहेको झलनाथ खनालको आरोप। पुराना दलहरू एक भएर अघि बढ्नुपर्नेमा दिशाहीन हुँदै गएको तर्क। कर्मचारीहरू विदेश भ्रमणका लागि लालायित। करोडौं खर्च गरेर विदेश जाने भए पनि त्यसको उपलब्धि शून्य बराबर। कर्मचारीहरू 148 देशमा पुगेको तथ्याङ्क। अमेरिका र क्यानाडा बीच व्यापार सम्झौता वार्ता विफल। दुई देशबीच व्यापारिक तनाव चर्कियो। दुवै देशले एक अर्कामा 50% भन्सार महसुल लगाउने घोषणा। र विश्वकपमा गरेका गलत क्रियाकलापका लागि अर्जेन्टिनामाथि फिफाको कडा कारबाही। खेलाडी र प्रशिक्षकमाथि प्रतिबन्धसँगै चर्को जरिवाना। हवस् त सगरमाथा समाचार अहिलेलाई सकियो। तपाई समाचार बुलेटिनका साथै सगरमाथा टेलिभिजनका सम्पूर्ण कार्यक्रम www.sagarmatha.tv मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। साथै युट्युबमा youtube.com/sagarmathatvnepalमा हेर्न सक्नुहुनेछ। तपाई हामीलाई फेसबुकमा पनि facebook.com/stvnepalमा फलो गर्न सक्नुहुनेछ। समाचारको शिखर, नेपालको गौरव, नेपालको पहिलो न्युज च्यानल, तपाईको तेस्रो आँखा सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।